अनि सन्चो छैन भन्दै है। सबै सुन्निएको रहेछ, अनुहार सबै सुन्निएको छ, हात जम्मै सुन्निएको छ यी हात खुट्टा।
त्यसरी बोक्नु।
बोली केही आउँदैन। हिजोसम्म त अलिअलि बोल्दै हुनुहुन्थ्यो, आज बोली बन्दै आएको छैन होइन?
साह्रै साह्रै।
थाहा चाहिँ पाउनुभयो नि म आएको?
आज 4 दिन।
थाहा पाउनुभयो होइन?
मैले भनेको त उसलाई नै उसलाई भनेको।
हँ? मुन्टो हल्लाउनु न। ए ल ठिक छ त्यसो भए।
ए
ए सबै
हो, यो कुखुराले नि काम छैन।
खै एउटा यसो रियाल पुछिदिने रुमाल छैन?
छ।
यो हो, यो
अँ,
सबै
त्यो मोबाइल होइन त, त्यो त म लाइन नआउँदा चार्ज गर्ने, त्यसलाई चार्ज गरेर राख्नुपर्छ बेसी।
सबै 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 बिजोग रहेछ, बिजोग छ सबै। हस्पिटल जानुपर्छ होला पर्सि अब।
बिहान बोलाएर
निको हुन मन छ?
के खबर
हजुरबालाई कति पर्छ,
निको हुने?
ल्याइँदैन।
यस्तोलाई कति पर्छ? 400-500, 200-300।
400-500।
यस्तो किन्ने सजिलो हुन्छ, एउटा दुईवटा पाँच चार पाँचवटा काम
अँ,
ल
त्यो सजिलो हुँदो।
500। आज दिदी डाँडामा जानुभयो,
के बोल्न खोज्नु भएको हो?
एउटा ल्याएको रहेछ, उल्टो
के भन्नुभएको ल भन्नु त?
रहर गरेको यसले हो त्यो चाहिँ किन अहिले मैले भनिदिएको त्यो चाहिँ
खोइ त के रहर गरेको दुईतिर किन?
सन्चै छ हजुरबालाई?
सधैँ छ।
यो झोल त किन मिल्दैन हौ हाम्रो?
ए
घाँस काट्छ भने यहाँ हो।
अब चोक्टाले मिल्दैन।
घाँस काट्नुहुन्छ?
अब यसले अलिकति सुर्पो गर्दै मिल्दैन।
काट्छु।
ए एक भारी?
दोष कहाँ छ हौ?
ए
कहिले कहिले काट्छु, खन्यु काट्छु।
कहाँ छ बुढाले?
ए रुखमा चढेर खन्यु काट्ने?
अँ,
नचढ्नु, किन चढ्नु, लडिन्छ
कति भन्यो हौ कान्छ?
त्यहाँ, लडिन्छ, खुट्टा भाँचिन्छ, के हुन्छ, पर्दैन खन्यु सन्युको रुखमा चढ्न।
मान्दैन नि। ओ बारी बानी पनि बानी।
बडाउ पनि आज अलिअलि ल्याएको अर्कैको
भैँसी नि अब थाक्न लागे जस्तो छ, अब अर्को ल्याउनु पर्ने बेला।
गाई ल्याउनु पर्छ नि तँलाई यहाँ। यी अहिले आपत पर्दा हेर्दा गोबर पनि छैन, ऊ गौत पनि छैन।
ए
कस्तो बिजोग भयो। ऊ अस्ति उनीहरू कहाँ गोबर खोज्नु गएको, म तै पनि घरमा मान्छे अलिक गाईलाई त्यो
गाई त थियो होइन पहिले त?
थियो, थुप्रो थियो गाई।
बाछीलाई अलिकति घाँस हाल्थेँ पहिले, अनि
थियो थारो बारेमा
उहिले कम्बल जङ्गी जङ्गी थियो
गोबर दिएको है भनेर मागेर लिएर आएँ त्यही गाईसँग।
अनि मान्छे नआउँछ गोबर के हुन्छ
गाई थिए, पर ढाँडलाई दिएको छ,
गाउँमा?
एउटा आइमाई आएको थिएँ
ए
हलै
नचिनेर, अनि के अरे बारीतिर डुल्दै थिएँ भन्यो भने
अँ
ए भगवान्,
अनि अलि त पिरै भयो नि त।
बाख्रा दिएको छ पर कडल गर्नेलाई।
अनि अस्ति पनि त अनि मालदाजुलाई लिएर एउटा झोला त्यसले बोकिदिन्छ, अनि दुई तिनवटा म बोक्छु भन्दै बोलाउन गएको त, अनि यत्रो बोलाउँदा बोलाउँदा गरेको किन बोल्दैनन् भनेर अनि डल्ला हाने कि मास्तिर कोही पनि बोल्दो रहेछ।
अनि दुईवटा छ बुढाबुढी, अनि अब गाउँमा हिँड्नु परेन।
मान्छेका चारवटा हुन्छ नि त बुढाबुढी।
बारेमा हिँडेपछि फर्किन आउने।
नरहेछ, साह्रै छ अरे।
खै को पनि गएको खै,
कति वर्ष पुग्यो?
को?
निकै पुग्यो। उसको बाउको दाजुको उमेर काट्छ, बच्चा खान्छ।
खोइ नि आमा मुखमा त पसेन त।
त्यही मैले भनेको माइली
ए
होइन, त्यो खान अप्ठ्यारो
कालाको बाउको उमेर काटो?
होइन, माथिको चाहिँ थाहा
सेरेको उमेर पनि काट्छ, बाउको उमेर पनि काट्छ।
थाहा पनि थाहा के थाहा हो, त्यो थाहा हो
ए
खायो त।
अन्त नि अहिलेसम्म खाना नै भएको छैन त।
सेरे मरेको अहिले हो।
अनि थाहा पाउने थाहा
अब एक घुड्की खानु नि, एक घुड्की खानु नि आमा,
म क ख पढ्न जान्थेँ कोक्रामा।
अनि ऊ होइन।
काला बाउलाई?
रोटी खाने आमा एकछिन।
मलाई उसका बाबुहरू सँगसँगै एक दुई वर्षमा जेठा पुग्यो।
ए
अब पुरी आमा पुरी आमा
भद्रसिंह तिनीहरू एकै सालका हुन्। 2 वर्ष जेठो भयो अनि भद्रसिंह पनि। म लल्ली र म एकै सालका हुँ। याक्सा दिएको लल्ली र म एकै सालका हुँ। अनि सँगै हिँड्ने साथी नै हो भद्रसिंह मेरो। मलाई खालीमा लैलिदिन्थ्यो।
उहिले?
भद्रसिंह गीत गाउनुको साढे पहिला गीत स्वर यति राम्रो होइन फेरि।
ए
को काका को हो कि
तेरो बाउ
आज चाहिँ सुनेछ यसले पनि।
ओख दिदी दिदी साइले दिदी भन्थ्यो।
के थाहा बिचरा हो।
त्यो तालका सुनकान्ति त्यो साइले र तालका बल साफुबाट त्यहाँ
कति विधि यसैले दिदी भन्थ्यो त्यसको बाबु।
हरिवाल कहाँ आउँथे गीत गाउन।
अनि तेरो बाउले गीत गाउँथ्यो, ओ खत्री दिदी ए साइली दिदी भनेर जोरसँगले।
लु दुध मैले अब।
होइन, अनि
के थोरै दिन गाएको छन्।
अनि बाबुलाई गीत जोड आउने अरे अनि नेटेलाई नाच्थेन नाच्थेन बाबु फेरि
जोड आउने। तेरो बाउलाई गीत सबै आउने, अचम्मै अचम्मै आउने, अचम्मै।
नेप्टे
नाच्थेन नाच्थेन बाबु फेरि नाच
गीतमा आए नडी ल्याउँछ,
को त के नाच के नाच्थेन नाच्दाखेरि
गीतै गाएर ल्याएको त्यही लाग्छ।
हो नि त
हो,
नाच्नु पर्ने हो थिएन काका नाच खै नाच्नु पनि थिएन
आफूकी आमा सोच्ने गीत गाएको,
नेप्टे गएको त नि
हो कि
आफूकी आमाले गीत गाएको अहिले जस्तो लाग्छ मलाई।
हो।
माली बासाइले भन्थे।
गीत जो ल्याउने आफै आमाले गीत जो गाउने
जोड गाउने,
डल्लीले
आफूकी आमा पनि जोड गाउने, तर बाउ पनि जोड गाउने।
आमा
अघि अन्तरीको कुकुरले तँलाई झन्डै लग्यो,
फेरि कहाँ यहाँ गरी साँधा घर,
गयो गयो अघि गयो
अन्तरीको कुकुरले झन्डै लगेको।
यहाँ गरी साँधा घर।
हो कि यहाँ गैरामा
लागामा
जोडेर
साफुका केटीहरू गीत गाउन,
त्यहाँबाट धाएको मान्छे हे भगवान्
तेरो बाबुसँग गीत गाउन।
हो कि
अरू त कोही थिएन।
तेरो बाउ त हिरो नि तबिला रानी।
सानो तपाईँहरू हौ।
जमदार चाहिँ जान्दैन थियो, गीत गाउँदै थियो, त्यति हिँड्दैन थियो।
ए तपाईँ
म त के सँगसँगै मलाई नलिई जाँदैन थियो। कहिले याङलामुङ, कहिले पल्लो ढोडे।
कति वर्षको उमेरमा? 16-17 वर्षको बेलामा?
त्यही 15-16 वर्षको उमेरमा
ए
तपाईँ गीत आउनु अरे साथी भन्नु लग्यो तपाईँलाई साथी मात्रै
तपाईँलाई अनि आजभोलि भात कति रुच्छ?
है।
पहिले जति नै रुच्छ भात?
के रुनु
रुच्दैन, अलिकति खानुहुन्छ उल्टी गरिहाल्नुहुन्छ।
ए म भात 1.5 मानाको खान्थेँ, ऊ आमालाई सोध्न,
खाँथ्यो पहिला खान्थ्यो
1.5 मानाको भात खान्थेँ म।
खाँथ्यो खाँथ्यो।
अनि अहिले त यति खानुहुन्छ नि, त्यो पनि उल्टी गर्नुहुन्छ सबै।
अहिले त्यो पनि खान्न, कहिले खान्छु कहिले खान्न,
यो अहिले भातै खान्न भन्नुभयो, अनि मैले रोटी बनाइदिएँ।
के खान्छ त्यो करले घाँस काटेको हो करले करले हो करले बुढा यसरी बस्दैन नि।
करले नि, अनि कोही मान्छे नभएपछि के गर्नु,
छाडिहाल्छ भात खाएपछि।
हो अनि हो
सबै उल्टी भइहाल्छ। अनि ग्यास्ट्रिकको दबाई खुवाइदिनुपर्छ कि बिहान नासको दबाई कुटेर खुवाइदिनुपर्छ, फेरि उल्टी हुँदैन।
ए त्यो नासको जरा
जरा सरा हराउँथ्यो जेसुकै नि, त्यो कुट्ने ओखली ल्याइदिएको छु मैले।
उ त्यो त्यत्रो।
त्यो ओखली पनि मैले किनेर अस्ति नै तेरो बाउलाई पठाइदिएको दसैँ अगाडि।
साफुमा 3-4 केटी थिए, जङ्गी जङ्गी। सुनकान्छी भन्थे एउटालाई, अनि ढ्याङसुरी भन्थे एउटालाई। त्यो चार घरमा 3 जना थिए। अनि तल्तिर फत्तेकी छोरी सुनकान्छी,
अन्त कस्तो आमा बाउले पनि नकराएको उहाँबाट यहाँ गीत गाउन नि माल दाजु, उहाँबाट यहाँ गीत गाउन आउँदा आमा बाउले पनि नकराएको नि।
यहाँलाई बङ्गमा चाहिँ तेरेको छोरी थिए।
उमेर त उमेर क्या उमेर कहाँ के उमेरमा
यहाँ पल्लो ढोडेमा चाहिँ नापी र दिदी भन्थे, जोड गाउँथ्यो त्यहाँ पनि। संसार नै रातै पछि तापनि मैले जाँदा खाइनँ, बन्द।
हो खाएन सत्य यो कुरा
उहाँ बुवाले खानु भएन अरे जहिले।
जाँदा मैले खाइनँ।
अनि तिम्रो
तपाईँले हलो त सानै उमेरदेखि जोत्नु भएको होइन?
ए म सानैमा त कति जोत्थेँ जोत्थेन, यत्रो खेत बारी सबै एउटा खेतालो पनि लाउँदैन थियो।
थाहा भगवान्
निगुरेसम्म भन्नु न बुवा,
अनि
फेरि
निगुरे सार्लाङ उहाँ बोबिलाङ,
बबिलाङ 22 मुरी धान फल्थ्यो बबिलाङमा।
ए
त्यो पनि मसिनो डल्ले मसिनो
अनि तपाईँको बाउले चाहिँ हलो जोतेनन्?
बाउले अलिकति यति कमाउँथे, त्यति उसलाई खाना पुगिहाल्थ्यो।
जोत्नुहुन्न थियो, खनेर सक्नुहुन्थ्यो।
यति अलिकति रोप्थे, त्यति 3-4 मुरी फल्थ्यो, त्यति बेला खाना पुगिहाल्थ्यो उसलाई,
ए
एउटा एउटा होइन एउटालाई कि
एउटा जिउलाई।
गाई त हुन्थ्यो जहिले दुना
छुट्टै बस्नु भएको?
एक्लै एक्लै होइन, छोरी लिएर बसेका थिए नि लप्टनी भन्नेलाई।
ए
लप्टनी फुपू हाम्रो।
अनि लप्टनी हिँडी छोडेर बडाउ गए आसाम लखनपुर, अनि उही बडाउसँग गएको थियो, उही लिम्बू साहु पहिलो गयो अरे।
ए
लिम्बू साहु पहिलो गएर पनि त्यो लिम्बू पनि आयो यहाँ। कुन्ती भन्ने छोरी थियो एउटी, त्यो पनि यहाँ ल्याएको थियो।
आज सजना भएको बाजेको छोरा तपाईँ मात्रै हो छोरा एक भाइ
ए
अनि
मात्रै।
बाबुको कति 5-6 वर्षको हुँदै हजुरआमा खस्नु भएको त एकैछिनमा।
सबै तिन भाइको एक हजुरबा मात्रै रहेछन् होइन? बडाउहरूको पनि छोरा नभएको होइन?
थियो छोरो, बिहे पनि गरेको, मऱ्यो।
हो र? ए ए
तिलप्रसाद भन्ने थियो।
अन्त तपाईँ एउटा मात्रै लास्टमा?
म त जन्मेकै एउटा हो, दुई दिन छोरी र म एउटा, अनि आमा मरिगयो।
ए ए।
अनि हजुरआमा हुनुहुन्थ्यो होइन बुवा?
हजुरआमा त 110 वर्ष बाँच्नु,
106 वर्ष।
110 वर्ष।
ए 110 वर्ष।
एकदम चण्डी पाठ गर्छिन्,
अनि आमा आउँदा नि हुनुहुन्थ्यो अरे, चण्डी पाठ गर्नुहुन्थ्यो अरे जहिले भगवान्।
एकदम चण्डी पाठ बिहानै उठेर।